धेरै सहयोग पर्ने हुन्छ। जस कारणले गर्दा म सम्पूर्ण सहयोगीदाताहरूको नाम लिन सकिनँ, जसमा म को नम्बर 7 छ भने फ्लाइटरको नम्बर 5, फ्लाइटर भर्सेस बबक थोरै बबकले उछिनेको देख्न सकिन्छ भने फ्लाइटर 5, 4, जर्सी नम्बर 3 फ्लाइटर र बबक 10, जर्सी नम्बर 5 8 जर्सी 10, 4, जर्सी नम्बर 3 सर्भिसमा बबकबाट 11का विरुद्ध 8, 4 अनि त्यसपछि बबक 10 नम्बर सर्भिसमा बबकको नम्बर 12 छ भने छत्तिसै पूर्णिमाको अवसर तार्दै देवश्री मिलन क्लबद्वारा आयोजना गरिएको फाइनल फर्स्ट प्राइजको लागि, फर्स्ट पोजिसनको लागि गेम खेलाउन गइरहेका छौँ। मूल्याङ्कन गर्न सक्नेछौँ। सकिसकेपछि खेलाडी हो अब गेमबाट थाहा पाउन सकिन्छ। आएका छौँ। पक्कै पनि हाम्रो प्रति आभारी छौँ। दिन चाहन्छु जस्तै भन्ने आशा गर्नुहुन्छ। खेलाउन सफल फाइनल भर्सेस सखदेव। एकदमै धेरै स्पाइक सखदेव नौ अतिथि आसन ग्रहण गर्न चाहे। यसै गरी बुद्धिजीवी श्री वीरबहादुर आलेजीलाई पनि आसन ग्रहण श्री वीरबहादुर आलेजीलाई पनि आसन ग्रहणको निमित्त कति पनि हाम्रो भन्ने आशा छ। खेलाउन सफल फाइनल भर्सेस एकदमै धेरै स्पाइक
चेतना आमा समूहले पनि सहयोग गर्नुभएको कारणले गर्दाखेरि उहाँहरूलाई पनि धेरै सम्मानपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गरेँ। अबको क्रममा फेरि पनि सम्मानपत्र ग्रहणको कार्यक्रममा जोड्न चाहे। जनचेतना आमा समूहका अध्यक्ष श्री
अन्य खेलकुद सांस्कृतिक गाउँ शिक्षा समितिका सदस्यज्यू, यसै चुलीबोझा स्थित तीन कन्या माध्यमिक तीन कन्या आधारभूत विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू।
द्वारा आयोजना गरिएको खेलमा उत्कृष्ट खेल प्रदर्शन गरी तृतीय क्लबलाई युवा क्लबको तर्फबाट युवा क्लबलाई यस सम्मानपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। श्री त्यसै गरी ग्रहण गरिदिनुको लागि स्टेजमा आउनुको लागि हार्दिक अनुरोध गर्दछु। आलु खेलमा उत्कृष्ट खेल प्रदर्शन गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको थियो। भूमिका थापा मगरजीलाई म्युजिकल चेयर खेलमा उत्कृष्ट खेल प्रदर्शन गरी विजेता हुनुभएकोमा
साँच्चीकै भन्यो भने बुलिङटार गाउँपालिकाको एउटा नमुना गाउँ हो। बुलिङटार गाउँपालिकालाई चिनाउँदै गर्दाखेरि हामीले अरू विभिन्न ठाउँमा गएर बोल्दै गर्दाखेरि बुलिङटार गाउँपालिकामा के छ भनेर हामीले हाम्रो पहिचानलाई उजागर गर्दै गर्दाखेरि चुलीबोझा सामुदायिक होमस्टे हामीले हाम्रो मुखारबिन्दुबाट पटक पटक आउने ठाउँ हो। तसर्थ यो ठाउँमा आएर आज यो कार्यक्रममा आएर हाम्रो चाहिँ विभिन्न टोलबाट विभिन्न ठाउँबाट आएका भाइ बहिनीहरूको यो गेम खेल हेर्दै गर्दाखेरि हामीलाई अत्यन्तै एउटा मन्त्रमुग्ध बनाएको छ। यो ठाउँको हावापानी, यो ठाउँको धरातल, यो ठाउँको सम्भावनाको थुप्रै प्रचुर सम्भावनाहरू यो ठाउँले बोकेको छ। यो ठाउँमा आएर पालिकाको तर्फबाट प्रतिनिधित्व गर्दै गर्दाखेरि अत्यन्तै आभार व्यक्त गर्न चाहन्छु। क्लब परिवार लगायत यहाँका सम्पूर्ण समुदायहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो खेल जीवनमा, हाम्रो जीवनमा साँच्चै खेल अत्यावश्यक छ। खेलले हाम्रो शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य मात्रै नभइकन हाम्रो इमोसन, हाम्रो संवेगात्मक विकासलाई पनि यसले मद्दत पुर्याएको हुन्छ। थुप्रै कुराहरू सिकाएको हुन्छ। खेलमा उत्कृष्ट प्रदर्शन गर्ने कुराहरू आफ्नो ठाउँमा रहन्छ भने यो खेल पराजय भइसके पछाडि पनि जित र हार, सफलता असफलता भन्ने कुराहरूलाई खेलले थुप्रै कुराहरू सिकाएको हुन्छ। हामीले हाम्रो इमोसन्सहरूलाई, हाम्रो रिसलाई, हाम्रो जोसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा पनि, हाम्रो भावनालाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा पनि खेलले सिकाएको हुन्छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।